हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान शाखा युएका अध्यक्ष नरेन सापकोटाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी इनास युएका अध्यक्ष एमडी बोहराज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्टार्ट गर्ने। हरि ओम। स्वस्ति इन्द्र वृद्धश्रवाः, स्वस्ति नः बृहस्पतिर्दधातु आनो भद्रा कर्तवो यन्तु विश्वतो दौदासो अपरे दिवे।
ॐ द्यौ
शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति परमा शान्तिः सर्वगो शान्तिः सामा शान्ति। माताको ओम शान्ति ओम शान्ति।
अब नेपालको राष्ट्रिय गान।
यतिखेर कलाकारज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। मैले माइक्रोफोन समाएँ, अन्यथा नसम्झिनु होला। आदरणीय दिदी राधिका हमाल, त्यसै गरी आदरणीय दाई शिव हमाल, त्यसै गरी आदरणीय दाई घनश्याम रिजाल, त्यसै गरी आदरणीय दाई रामप्रसाद पाठकजी यहाँ उपस्थित हुनुभएको छ। एकचोटि कलाकारको लागि जोरदार ताली बजाओस् त। वाह, मैले यो माइक्रोफोन स्याङ्जाली तीज जति पछि भयो उति बवाल हुन्छ। हाम्रो भगवानहरू आउने क्रम पनि छ। त्यसैले यतिखेर हामी कलाकार सम्मानतर्फ छौँ। उहाँहरूको सम्मानको लागि सबैले एकचोटि हल्लासँग एकदम हुटिङ चाहियो है। वाह, ए लर कैलर्को रातो सारी भुइँमा, ए लर कैलर्को रातो सारी भुइँमा, यी मैले नजिकै पाएको छु। त्यसै गरी माया प्रीतिका गीतहरू, त्यसै गरी परदेशीका गीतहरू, धेरै दिदीबहिनीहरूका गीतहरू, चेलीबेटीहरूका गीतहरू गाएर आफ्नो स्थान। मैले मेरो दायाँपट्टिबाट नाम क्रमशः पढ्छु। आदरणीय दाई घनश्याम रिजाल दाई, त्यसै गरी शिव हमाल दाई, त्यसै गरी रामप्रसाद पाठकजी हुनुहुन्छ, त्यसै गरी आदरणीय दिदी राधिका हमालजी आज हामी यहाँसँग हुनुहुन्छ। उहाँहरूलाई विशिष्ट कलाकार अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज उहाँहरूलाई हेल्प गरिदिनु होला। अहिले पनि हामी कार्यक्रम औपचारिकमै छौँ, त्यसैले यो माइक्रोफोन फेरि पनि स्याङ्जा सहयोग
महासचिव विष्णु गैरीज्यू, आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि स्याङ्जा अन्तर्राष्ट्रिय आइसिसीका अध्यक्षज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरू, कलाकार लगायत अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यू लगायत जति पनि यो स्याङ्जा सहयोग समाजले आयोजना गरेको कार्यक्रममा उपस्थित भएको छ, तपाईँ सम्पूर्णमा म माधव नेउपानेको तर्फबाट र स्याङ्जा सहयोग समाजको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। स्याङ्जा सहयोग समाजले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि हरितालिका तीजको अवसर पारेर महिला दिदीबहिनीहरूलाई प्रदेशमै भए पनि घरदेशमै जस्तो झल्को मेट्ने गरी एउटा साङ्गीतिक माहौलमा रमाइलो गर्नको लागि यो तीज धमाकाको आयोजना गरेको छ र त्यो तीज धमाका सफल बनाउनको लागि जुन रूपमा तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, यहाँ उपस्थित भएर र विभिन्न माध्यमबाट हामीलाई साथ सहयोग गर्नुभएको छ, त्यसप्रति हामी आभारी छौँ। र यति बेला हामीले यो आयोजना गरेको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि जुन तपाईँहरूको उपस्थिति रहेको छ त्यसलाई मेरो व्यक्तिगत तर्फबाट र स्याङ्जा सहयोग समाजको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु।
केसीज्यू, जो स्याङ्जालाई माया गरेर अमेरिकादेखि यहाँ पाल्नु भएको छ। विशिष्ट अतिथि नमस्ते ट्राभलका सञ्चालक तथा स्याङ्जा सहयोग समाजका प्रमुख संरक्षक आदरणीय व्यक्तित्व एकेन्द्रबहादुर थापाज्यू, आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई म रेशमराज खनाल तथा कार्यक्रम संयोजकको तर्फबाट हार्दिक नमन टक्र्याउँछु। यस कार्यक्रमलाई सभ्य र भव्य सफल पार्न तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरू तन मन धन नैतिक भौतिक जति पनि सहयोग गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
गर्दै एउटा सानो शुभकामना मन्तव्यको लागि पाल्पाली समाज युएकी।
स्याङ्जा सहयोग समाज युएईले आयोजना गरेको यो तीज विशेष कार्यक्रम 2081मा उपस्थित स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वयन परिषद आइसिसीका अध्यक्ष आदरणीय दाजु लगायत यस मञ्चमा आसीन प्राय सबै अनुहार परिचित हुनुहुन्छ। सम्पूर्ण मेरो सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्दै 2081 को हरितालिका तीजको भव्य शुभकामना सम्पूर्ण नेपाली समाज युएईमा आबद्ध 55वटा संस्थाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेषतः स्याङ्जासँग हाम्रो एउटा साउने सङ्क्रान्तिको सानो अगुल्ठोको पनि सम्बन्ध छ। हामी पाल्पा स्याङ्जा वारिपारी बिचमा कालीगण्डकीको सिमानाले छेक्दै गर्दा साउने सङ्क्रान्तिमा हामी सानसानो हुँदा मैले याद गरिरहेको छु, जो साउने सङ्क्रान्तिमा हामी हाम्रोतिर लुतो फाल्ने भन्ने चलन छ। त्यो बेलामा साउने सङ्क्रान्तिको बेलुका रोग व्यथा दुःख पीडा सबै लिएर जा भनेर हामी काली काली तरेर लिएर जा भनेर स्याङ्जातिर फर्केर एउटा अगुल्ठो फाल्ने गर्छौँ। त्यो एउटा आत्मीयता हो र यस्तै आत्मीयता, यो सहकार्य, यो अवसर सधैँभरि स्याङ्जा सहयोग समाजले प्रदान गरिरहन्। आगामी दिनहरूमा अझै अझै भव्य कार्यक्रम।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। यस स्याङ्जा सहयोग समाजद्वारा आयोजित आजको यस तीज विशेष कार्यक्रमका सभा अध्यक्ष महोदय, यसै गरिकन स्याङ्जा सहयोग समाज आइसिसीका केन्द्रीय अध्यक्ष प्रमुख अतिथिज्यू, मञ्चमा आसीन तमाम वरिष्ठ समाजसेवीहरू, विशिष्ट अतिथि, सङ्ख्याको अनुपातमा हेर्दाखेरि महिलाहरू रोजगारीको रूपमा आउने एउटा चाहिँ प्रमुख गन्तव्य स्थलको रूपमा युएई रहिआएको छ। तर सरकारको अर्घेलो व्यवहारले गर्दाखेरि कतिपय महिला दिदीबहिनीहरू आफ्नो घर देशमा जान पाउनु भएको छैन। र मैले देख्दैछु यहाँ कतिपय समस्याहरू आउँछन्, कम्पनीका भिजा लाउन पनि गायब हुन्छ, महिलाहरू अल्पत्र पर्छन्, न श्रम गर्न सक्छन् न त्यसै गरिकन पासपोर्ट रिन्युअलका कुराहरू छन्, ती कुराहरू गर्न सक्दैनन्। यति भन्दै गर्दाखेरि यहाँहरू सबै सचेत हुनुहुन्छ। सचेत वर्गले एउटा सचेतना अभियानको रूपमा यी पर्वहरू मनाउँदै गर्दाखेरि एउटा सचेतना अभियानको रूपमा चलाउनु भयो भनेपछि एउटा यो लक्षित वर्गलाई केही फाइदा र टेवा पुग्ने थियो कि। र यसै गरिकन मैले ब्याकड्रपमा चाहिँ केही युनिभर्सिटीको चाहिँ फ्लायरहरू भन्दै गर्दा अन्तमा यस तीजले यहाँहरू सबैको कल्याण गरोस्, सुख समृद्धि छाओस् भन्दै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद। जय नेपाली समाज।
कार्यक्रम तीज विशेष कार्यक्रम स्याङ्जा सहयोग समाज युएईले वार्षिक रूपमा गर्दै आएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो तीज विशेष कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय व्यक्तित्व अनन्य मित्र कल्पित भण्डारीज्यू, त्यसै गरी स्याङ्जा सहयोग समाजको आजको यो कार्यक्रमका प्रमुख आकर्षक यो समाजलाई अत्यन्तै नजिकबाट माया गरेर अमेरिकादेखि त दुबई आएर युएमा रहेका स्याङ्जालीहरूको अवस्था बुझ्नका लागि आदरणीय व्यक्तित्व वीरेन्द्र जङ केसीज्यू प्रमुख अतिथिको लागि म सम्मान गर्न चाहेँ। त्यसै गरी विशेष अतिथिज्यूहरू धेरै हुनुहुन्छ। सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई एकमुष्ट नमन गर्न चाहे, अतिथिज्यूहरूलाई नमन गर्न चाहे, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई नमन गर्न चाहे, आदिवासी जनजाति महासङ्घ युएईबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई नमन गर्न चाहे। त्यसै गरी कलाकार युएईमा रहनुभएका विभिन्न महत्त्वपूर्ण भूमिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै लामो कुरा गर्दिनँ। यहाँहरू सबै साङ्गीतिक माहौलमा रमाउनका लागि आतुर भएको मैले महसुस गरेको छु। आज यो साङ्गीतिक माहौलमा रमाउनका लागि धेरै टाढाबाट एउटा तीजलाई तीजमय बनाउनका लागि आउनुभएका दिदीबहिनीहरूलाई विशेष गरेर आजको अगाडिको लाइनमा एकदमै ओपन राखिदिनु हुन र दाजुभाइहरू सम्भवतः साइड साइडमा बसेर हामीले रमाइलो नाचगान गरौँ भनेर पनि म यहाँ हाम्रो स्वयंसेवक भाइहरूलाई पनि भन्न चाहन्छु।
कुशल कार्यक्रम सञ्चालक, यसै संस्थाका महासचिव विष्णु गैरेज्यू, आज स्याङ्जा समाज युएईले तीज विशेष कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रमका अध्यक्षज्यू र आजका विशिष्ट अतिथि सफल व्यवसायी अन्तर्राष्ट्रिय समन्वय समितिका सल्लाहकार एकेन्द्र थापाज्यू, अन्तर्राष्ट्रिय स्याङ्जा समाज सहयोगका अन्तर्राष्ट्रिय समन्वय समितिका सल्लाहकार मनु छेत्रीज्यू, स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष थमन सिंह राणाभाटज्यू, स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति पूर्व संयोजक पीताम्बर अर्यालज्यू, नेपालबाट पाल्नुहुने राष्ट्रिय कलाकारहरू शिव हमाल र राधिका हमाल, घनश्याम रिजाल र राजेन्द्र पाठकज्यू र मैले सम्पूर्णलाई
महिलाहरूको हरितालिका तीजको अवसरमा यहाँ पाल्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा विशेष शुभकामना टक्र्याउन चाहन्छु। अत्यन्तै मिठो आवाजको धनी व्यक्तित्व स्याङ्जा सहयोग समाज युएईका महासचिव विष्णु गैरेज्यू, आजका प्रमुख अतिथि अमेरिकादेखि यहाँ पाल्नुहुने आदरणीय व्यक्तित्व स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्षज्यू लगायत मैले सबैको नाम लिन म अलिकति समय थोरै भएको कारणले सबैको नाम लिन चाहे। आर्थिक पाटोबाट सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजक सहप्रायोजकज्यूहरूलाई पनि म यहाँबाट विशेष धन्यवाद टक्र्याउन चाहन्छु। साथै आफ्नै मनबाट पनि स्याङ्जा सहयोग समाज युएईलाई आर्थिक पाटोलाई अलिकति बलियो बनाउनुपर्छ भनेर पर्सनल आफूहरूले सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई पनि स्याङ्जा सहयोग समाज युएईको तर्फबाट र म कल्पित भएको तर्फबाट यहीँबाट धन्यवाद टक्र्याउन चाहन्छु। स्याङ्जा सहयोग समाज युएई 2011मा स्थापित र अहिलेसम्म यहाँ ल्याउन, यहाँसम्म पुर्याउनको लागि यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहकार्य र स्याङ्जा सहयोग समाज युएईलाई माया गर्नुहुने सम्पूर्ण मनहरूमा म स्याङ्जा सहयोग समाज युएईको तर्फबाट र म कल्पित तर्फबाट विशेष विशेष धन्यवाद टक्र्याउँदै र यहाँहरूको माया, यो अथाह माया जहिले पनि स्याङ्जा सहयोग समाज युएईले पाउनेछ भन्ने कुरामा विश्वस्त छु भन्दै र अब हामी चाहिँ एकदम कार्यक्रमको, सांस्कृतिक कार्यक्रमको पर्खाइमा छौँ। अलिकति ढिला भएको छ, यसको लागि पनि स्याङ्जा सहयोग समाज युएई क्षमा प्रार्थी छ र नेपालदेखि पाल्नुभएका कलाकारज्यूहरूलाई पनि विशेष धन्यवाद टक्र्याउँछु र युएईमा कर्मथलो बनाएर आफ्नो कला क्षेत्रलाई अगाडि बढाउनुहुने कला मेरा अत्यन्तै प्यारा मित्रहरू, कलाकारहरूलाई विशेष धन्यवाद टक्र्याउँदै र म धेरै नबोलिकन यो आजको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय स्याङ्जा।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी।